आदर श्री सम्माननीय प्रधानमन्त्रीज्यू, आज म हजुरलाई मेरो व्यक्तिगत तर्फबाट एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि हजुर हिजो 2051 सालमा फागुन 1 गते युद्ध सुरु गर्नु अगाडि हजुरले के भन्नुभएको थियो भने, हाम्रो सत्ता आयो भने मेरो पहिलो प्राथमिकता भनेको कालापानीबाट भारतीय सेना हटाउनेछु र साथै हाम्रो नेपालमा रहेको जातीय छुवाछुतको अन्त्य गर्छु र जातीय सबै जातलाई जातीय राज्य दिन्छु भनेर चाहिँ युद्धमा होमिनु भएको थियो। तर अहिले आएर तपाईँले कालापानीबाट भारतीय सेना हटाउनुको त परको कुरा, कालापानीको क पनि निकाल्नु भएन। तर हजुर कार्यकारी प्रधानमन्त्री 3 चोटि हुनुभयो, अहिले पनि हजुर बहालवाला प्रधानमन्त्री नै हुनुहुन्छ। तर तपाईँले कालापानीबाट भारतीय सेना हटाउनको लागि क भन्ने शब्द पनि नउठाउनुको कारण के हो? यो कुरा जनस्तरमा प्रष्ट पार्नु पर्यो। हजुरले कहाँको कसको दबावमा चाहिँ हजुरले चुप लाएर बस्नु भएको? तुरुन्त हजुरले कालापानीबाट भारतीय सेना हटाउनका लागि तुरुन्त कूटनीतिक पहल गर्नु पर्यो भनेर मेरो विनम्र अनुरोध गर्न चाहन्छु। अनि साथै हिजो हजुरले जातीय राज्य दिन्छु भन्नुभएको थियो, तर जातीय राज्यको त परको कुरा, तपाईँले जातीय छुवाछुतको पनि अन्त्य गर्न सक्नु भएन। त्यसैले गर्दा यो जातीय राज्यको के अरे जातीय छुवाछुतको अन्त्यको पहल गर्नुको पहलका साथै कालापानीबाट तुरन्त भारतीय सेना हटाउनलाई तुरन्त कूटनीतिक पहल गर्नुको साथै भारतीय सेना तुरन्त हटाउने प्रक्रिया अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। साथै आम जनसमुदाय मित्रजनहरू, यो मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई कालापानीबाट भारतीय सेना हटाउनु पर्छ भनेर मैले गरेको अनुरोधलाई ठिक छ भन्ने समर्थन दिने सम्पूर्ण मित्रजनहरूले मेरो यो अनुरोध माघी गुम्बा समिति भन्ने युट्युब च्यानलबाट आउँदैछ। यो च्यानललाई सम्पूर्ण मित्रजनहरूले सब्सक्राइब गरेर सबै सामु पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। किनकि यो कालापानीबाट भारतीय सेना हटाउनु पर्छ भन्ने मेरो जुन अनुरोधलाई सहर्ष स्वीकार्ने सम्पूर्ण मित्रजनहरूले यो अनुरोध सबै सामु चाहिँ पुर्याइदिन विनम्र अनुरोध गर्न चाहन्छु। र सबै सामु पुर्याउनको निम्ति हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सक्दो सब्सक्राइब गर्नुहोस्, सबै सामु पुर्याइदिनुहोस्, समर्थन जनाइदिनुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।